आज पनि नेप्से घट्यो तर भोल्युम चाहिँ बढ्यो, यसलाई कसरी लिने? नमस्कार अनि स्वागत छ मेरो यो छोटो नेप्से अपडेट भिडियोमा। हाम्रो फर्म्याट सधैँ जस्तै हुन्छ, डिस्क्लेमर छँदैछ, तपाईहरुलाई चाहिँ यो चाहिँ एउटा रेफरेन्सको रूपमा मात्रै भिडियो हुन्छ, यसको आधारमा मात्रै सेयर किनबेच नगर्नु होला र सेयर बजार चाहिँ अति नै जोखिमको क्षेत्र हो। सधैँका फर्म्याटमा हामी अगाडि बढ्छौँ। भिडियो एकदमै छोटो बनाउन सोचिराखेको हो, त्यही भएर जस्तो आज चाहिँ 2640.96 मा आएर सेयर बजार बस्यो, झन्डै 6 अङ्कको गिरावट, तर भोल्युम भने हिजोभन्दा राम्रो, कम गिरावट हिजोभन्दा भोल्युम राम्रो भनेपछि यो रियल्ली पोजिटिभ। अब मार्केट हेर्नु हो भने बिहान अलिकति यसो बढ्न खोज्यो, फेरि थोरै घटेर मजाले नै अब चाहिँ बढेको बढै गर्ला जस्तो गर्यो, त्यसपछि घटेको घटै थोरै मात्रै रिकभर भएर बन्द भयो। अब 94वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 153वटा कम्पनीका लगानीकर्ताले गुमायो भने अनचेन्ज एउटा रहेछ, अनचेन्ज हेरौँ शिवम रहेछ। अनि त्यसपछि टप गेनरमा हेरौँ, पहिले म 5% भन्दा माथिका हेर्छु, त्यसले गर्दा पुरै खोलौँ। नेक्स्टमा के छ, नेक्स्टमा 4.97 भने चाहिँ यो एउटा चाहिँ यो लो क्याप डेभलपमेन्ट ब्याङ्क हो, फन्डामेन्टली त खासै राम्रो छैन, फ्युचर राम्रो भएर हेरेर आउन सक्छ। र 10वटा कम्पनीहरू चाहिँ 5% भन्दा माथिमा भयो भने 1 2 3 सायद यो पनि होला, 4वटा चाहिँ सर्किट लेभलमा कारोबार भए। प्योर चाहिँ एकदमै नयाँ आएको हो, यसको सप्लाई छैन र अरू चाहिँ अब यो अर्ग्यानिक ग्रोथ नै भन्नुपर्छ, बायरहरूले राम्रै पैसा हाले। अब टप लुजरमा 5% भन्दा माथि यही एउटा ओएमपिएल छ, ओएमपिएल पनि नयाँ हो, यसको प्राइस 2000 भन्दा माथि गइसकेको छ, त्यही भएर सप्लाई बेसी आयो होला अहिले, त्यही भएर घटेको, अरू कमै घटेका छन्। अब टप टर्नओभर हेर्नु हो भने हाइड्रो नै हाइड्रो छन् 5वटा होइन, अब 91 करोडको छ राधीको सबभन्दा टप, युपिसिएलले पछ्याउँदै। टप भोल्युममा युपिसिएल रहेछ फेरि भोल्युममा चाहिँ, अनि राधीले पछ्याएको छ, ठिक्क त्यहाँ मिलेर काम गरे जस्ता छन्, अनि अरू 3वटा पनि हाइड्रो नै छन्। टप ट्रान्जेक्सनमा चाहिँ ओएमपिएलले जितेछ, किनभने यो भर्खरकै भएकोले गर्दा ट्रान्जेक्सन एकदमै धेरै भएको हो, अरू बाँकी 4वटा टप ट्रान्जेक्सन पनि राधी नै छन्। र टोटल ट्रान्जेक्सन 77,670, 50,000 भन्दा माथि भएपछि नर्मलै मान्छु मैले, भोल्युम हामीले कुरा गऱ्यौँ धेरै छ। र हामी चाहिँ अब सब इन्डिसेस हेर्दाखेरि सबभन्दा राम्रो गर्ने सेक्टरको चाहिँ हामी टेक्निकल एनालिसिस पनि गर्छौँ। ब्याङ्किङ 0.43ले घटेछ, होटल एन्ड टुरिज्म 0.48, सबभन्दा बेसी घटेको भने चाहिँ आज ट्रेडिङ इन्डेक्स घटेछ होइन, होइन रहेछ, म्यानुफ्याक्चरिङ प्रोसेसिङ घटेछ 1%ले, र सबभन्दा राम्रो अथवा बढेको चाहिँ 1.13% हाइड्रो नै छ। सो हाइड्रोलाई चाहिँ हामी, हाइड्रोले केही दिन यता राम्रै मोमेन्टम ट्रान्जेक्सन भोल्युमहरू चाहिँ बढेकै थियो, भनौँ न इन्डिसेस घटे, इन्डेक्स घटे पनि त्यो बढेको थियो भने आज चाहिँ पुरै बढेको अवस्था देखियो। ओके, अब हामी चार्टमै जाउँ। आज मैले लाइन कोरेको छुइनँ, आज मलाई बाहिर जान एकदम हतार भएर बसेँ। अब यहाँबाट हेर्नु भने यो तपाईँले सम्झिनु भएको होला है, मैले केही दिन यता यो एकदमै यसलाई चाहिँ मैले ध्यान दिएको छु क्या, मलाई एकदमै यो ट्रेन्ड लाइन अनुसार चाहिँ जाँदैछ कि नेप्से जस्तो चाहिँ लागिरहेछ, अलिकति थोरै मिलेन भने पनि त्यसो मनमा नै सच्याउनु होला होइन। त्यसपछि अब मैले यो चाहिँ धेरै तलको सपोर्ट हो, त्यसले गर्दा यसलाई म अहिले चाहिन्छ जस्तो लाग्दैन, यहाँ पुग्दै पुग्दैन नेप्से भन्ने छ। यो चाहिँ यहाँ अलिकति क्लियर हो, सरी। अनि त्यसपछि यो हाम्रो 2929 को हो भने यो चाहिँ 15 अगस्तको 3050 को हो, यो 3 मार्चको हो। अब यहाँ नजिकको चाहिँ रेसिस्टेन्स भनेको यही नै हो, किनभने यहाँ पनि 2-3 पल्टै फर्किसकेको छ। अब मैले चाहिँ यसमा चाहिँ कसरी हेरिरहेको छु भने तपाईँलाई फेरि म यादै होला, मैले स्ट्रङ डिमान्ड जोन भनेर जहिले पनि यो एक दिनको क्यान्डललाई लिएकै हुन्छु होइन, आज पनि कोर्छु। ल, यो चाहिँ मेरो स्ट्रङ डिमान्ड जोन हो, फर्किने यहीँबाटै हो, सरी। र आजको चाहिँ तपाईँले क्यान्डल हेर्नुभयो भने यसलाई चाहिँ मैले चाहिँ इन्भर्टेड ह्यामर भन्छु। हुन चाहिँ अलिकति विक निक्लेको छ तल, तर अब त्यत्तिको सानो विकलाई हेर्दाखेरि इन्भर्टेड ह्यामर हो भन्न सकियो भने कस्तो हुन्छ भने यसरी घटेको बेलामा इन्भर्टेड ह्यामर बन्यो कुनै पनि रङको भने पनि यो चाहिँ मार्केट रिभर्स भएर जाने सम्भावना हुन्छ भन्ने छ। त्यसलाई मध्यनजर राखेर अब नेक्स्ट का वर्किङ डे भनेको सन्डे हो, सन्डे यहाँबाट यसरी स्वाट्ट बढेर जान सक्छ। र अर्को भनेको चाहिँ मैले हिजो पनि भनेको थिएँ, अब यहाँ अर्को क्यान्डल बनेर यहाँ छोएर अनि छोएपछि मात्रै फर्केर जाने एउटा सम्भावना रहन्छ भने अझ यसलाई पनि ब्रेकडाउन दिएर तल आयो भने चाहिँ यो हाम्रो स्ट्रङ डिमान्ड जोन हो। र अझ यहाँनिर तपाईँलाई म अर्को एउटा चाहिँ कोर दिन्छु सपोर्ट, किनभने यहाँ दुईपल्ट बटम लगाएको छ नि त, डब्लु बनाएर गएको। र अब यसलाई यही इन्भर्टेड ह्यामरकोलाई रेस्पेक्ट गरेर सन्डे उँभो फर्क्यो भने फर्क्यो, फर्केन भने यहाँबाट फर्किन्छ, यहाँबाट फर्केन भने पनि यो जोनको कुनै पनि पोइन्टबाट र अल्टिमेटली यहाँबाट फर्किन्छ। अझै यहाँबाट फर्केन भने योसम्म चाहिँ फर्किन्छ, यहाँबाट तल आउँदैन भन्ने नै मलाई छ। तपाईँले पनि अब यो अध्ययन गर्दै गर्नुभएको होला। र आजको अलिकति खुसीको खबर चाहिँ के छ भने भोल्युम अलिक मजाले बढेको छ र एक्टिभ भयो भन्न सकिन्छ। हिजो घटेको थियो, हिजो मार्केट पनि धेरैले घटेको थियो, आज मार्केट घट्यो तर थोरैले घट्यो, भोल्युम धेरैले बढ्यो। त्यसले गर्दा मार्केटमा चाहिँ अलिकति लगानीकर्ताहरू एक्टिभ छन्, एक्टिभै रहेछन् भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। अब हामी सधैँको जस्तो इन्डिकेटर लगाउँ छिट्टो, बोलिङ्गर ब्यान्ड्स, त्यसपछि हाम्रो आरएसआई, त्यसपछि हामीले लगाउने एमएसिडी सधैँको नै लगाउँ होइन। यो लाइनले केही डिस्टर्ब गर्यो होला जस्तो लाग्यो, म उडाइदिन्छु है त लाइन। ल मैले लाइन उडाइदिएँ। अब तपाईँले हेर्नुभयो भने यो नर्मल्ली अब योलाई चाहिँ तलको सपोर्ट र सबभन्दा राम्रो सपोर्ट मानेको चाहिँ यो येल्लो लाइनभन्दा माथि भयो भने ट्रेडरहरू एकदम ट्रेन्डिङ जोनमा छ भन्छन्। अब आज चाहिँ हुन चाहिँ एकपल्ट यो कटेर माथि गयो तर पछि फर्केर फेरि तलै आएको अवस्था हो, त्यसले गर्दा यसले अलिकति पर्खर हेरेको अवस्था सिर्जना गरेको देख्छु। आरएसआई पनि नन ट्रेन्डिङ जोनमा प्रवेश गरेको छ, त्यसले गर्दाखेरि अब यसको यो इन्भर्टेड ह्यामरले माथि फर्काएको अवस्थामा यहीँबाट यो फर्केर जान सक्छ, नभए अलिकति तल पनि आउन सक्छ। त्यसले गर्दा वेट एन्ड वाच नै यसले भन्छ। र यतापट्टि पनि हेर्नुभयो भने हुन चाहिँ यो पोजिटिभ एरियामै छन् दुइटै लाइन, तर तपाईँले हेर्नुभयो भने यो ब्लू लाइनले चाहिँ यो अरेन्ज लाइनलाई छोइसकेको छ। अब अर्को कार्य दिनमा यहाँ चाहिँ मार्केट घट्यो भने यसले क्रस गरेर सेल सिग्नल दिने हो, फेरि बढ्यो भने यहाँ छोयो मात्रै, छोएर फेरि माथि माथि नै बाई सिग्नल र माथि पोजिटिभ एरियाबाटै यो जान्छ। यस्तो खालको स्थिति देखियो। अब कन्क्लुजनमा नेप्सेबाट मात्रै हेर्ने चाहिँ मेरो कन्क्लुजन के हो भने बाईको लागि पर्ख र हेरकै स्थिति हो ट्रेडिङको लागि। तर जसले इन्भेस्टमेन्ट गर्नुहुन्छ उहाँले चाहिँ इन्डिभिजुअल स्टकको सपोर्ट लेभल हेर्नुभएको छ भने चाहिँ मेरो विचारमा बाई गर्दै गर्नुपर्छ यो बेलामा, किनभने कतिखेर बढ्छ भन्ने थाहा हुँदैन। र सेल गर्नेले नाफा भएका त सेल गर्ने हो, तर मेरो विचारमा घाटा भएर चाहिँ अहिले बेची नहाल्नु, किनभने मार्केट मलाई चाहिँ बढ्छ नै जस्तो लाग्छ भन्ने लाग्छ। अब आज राम्रो गरेको सेक्टर भनेको हामीले हाइड्रो भनेका छौँ, त्यसले हाइड्रोमा जाँदैछु। हाइड्रोले के भन्छ भनेर हेर्नु पऱ्यो नि त होइन। हाइड्रो केही दिन यता भोल्युम एकदमै मजाले टर्नओभर आइरहेको थियो, तर चाहिँ बढेको चाहिँ थिएन होइन। अब अहिले चाहिँ आज चाहिँ अलिकति अब मार्केट घटेकोलाई नि 1% भन्दा माथिले बढ्ने भनेको चाहिँ एकदमै राम्रो हो भन्ने मलाई लाग्यो। त्यही भएर मैले यहाँ अध्ययनै गर्न मन लाग्यो होइन। अब यतातिर म अलिक थोरै मिलाउँछु है, यस्तो चाहिँ थोरै विक र त्यसलाई अब जस्तो दुईतिर छोस् भन्ने हिसाबले ल यत्तिकैमा राखौँ नि त। सो हामीले चाहिँ हेर्ने नजिकको रेसिस्टेन्स यही नै हो, नत्र भने यहाँ माथि जान्छ होइन। अब यो हेर्नु हो भने चाहिँ नेप्सेले चाहिँ 2929 बनाएको बेलाको हो, मार्च 3 को टप होइन, त्यसलाई त हामी टार्गेट गर्छौँ नै गर्छौँ। तर अब यहाँ हेर्नु हो भने चाहिँ कस्तो भइरहेछ भने यहाँबाट घटेर आएपछि अलिकति बढ्यो, अनि यो अलि हायर लो बनायो यसको तुलनामा, अनि फेरि यहाँ हायर हाई बनायो, फेरि यहाँ हायर लो बनायो यसको तुलनामा, अनि अलिकति हायर हाई बनायो यो दुइटाको तुलनामा यसरी होइन। तर यहाँबाट फेरि तल आउँदा चाहिँ लोवर लोमा आयो र फेरि यहाँ लोवर हाई बनाएर फेरि फर्केर यतै यसो यसो गरेको अवस्थामा हिजोको डोजी टाइपमा आज मजाले बुलिस माराबाजु क्यान्डल बनेको हुनाले चाहिँ अब यसले बढ्ने सङ्केत गर्यो कि जस्तो देखिन्छ। किनभने यहाँबाट चाहिँ तपाईँले हेर्नुभयो भने लगभग यही लाइन हो क्या, ल यही लाइनबाट यसरी फर्केको छ र हिजो यहाँ छोएर फर्केपछि आज माथि गयो, त्यसरी चाहिँ गरेको जस्तो देखिन्छ। सो बोलिङ्गर ब्यान्ड हेरौँ, त्यसपछि आरएसआई हेरौँ, त्यसपछि एमएसिडी हेरौँ है त। अब यसरी हेर्दाखेरि यो लाइनले खासै अप्ठ्यारो पारेको छैन। यहाँ कस्तो देखिन्छ भने मिड लाइन, बोलिङ्गर ब्यान्डको मिड लाइनभन्दा तलै छ। हुन चाहिँ तल आउँदा पनि यो लोवर लाइन जसलाई चाहिँ स्ट्रङ सपोर्ट मानिन्छ त्यहाँ नआइकनै फर्केर गयो। र अब यो भोलि चाहिँ, भोलि भनेको नेक्स्ट वर्किङ डे चाहिँ यदि राम्ररी नै मार्केट बढ्ने भयो भने चाहिँ यसले यो मिड लाइनलाई पनि कोरेर जान्छ, त्यसले गर्दा क्रस गरेर उँभो जान्छ, त्यसले गर्दा चाहिँ ट्रेन्डिङ जोन क्लियर हुन्छ भन्ने हो। अब यता तपाईँले हेर्नुभयो भने चाहिँ आरएसआईमा चाहिँ नन ट्रेन्डिङ जोनमा छ, तर ट्रेन्डिङ जोनतिर छिर्नलाई एकदम आतुर छ। अब तपाईँले हेर्नुभयो भने 47 तिर पुगेको छ। अब अलिकति रिस्क लिने मान्छेहरूले चाहिँ 47देखि नै बाई गर्छन् क्या, 50 पछि ट्रेन्डिङ जोन भने पनि, किनभने अलिकति महँगो हुन्छ नि त, त्यस्तो चाहिँ गर्छन्। अब तपाईँ पनि त्यस्तो खालको छ स्ट्राटेजी भने तपाईँले यहाँ बाई गर्न सक्नुहुन्छ। अब यता चाहिँ यदि तपाईँले एमएसिडी हेर्नुभयो भने चाहिँ यो नेगेटिभ एरियामा छ र यहाँबाट सेल सिग्नल दिएको अहिलेसम्म पनि यो टाँसिन खोज्दै खोज्दै पनि बाई सिग्नलमा गइहालेको चाहिँ छैन। त्यसले गर्दाखेरि यसले चाहिँ पर्खर हेरेको स्थिति सन्डेको बिहानको मार्केट हेरेर मात्रै किन्नुपर्ने जस्तो देखायो। अब आजलाई अघि मैले नेप्सेको आधारमा कन्क्लुजन भनिसकेँ, यो पनि भनिसकेँ। आजलाई यति नै। मलाई हतार छ, आज सेयर शिक्षा सम्बन्धी केही पनि कुरा नगर्ने भयो। फेरि अर्को भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद। अनि यो विकेन्ड भएकोले गर्दाखेरि म अरू सेयरका कुनै ज्ञानमूलक भिडियोहरू पनि लिएर आउने प्रयास गर्नेछु। Happy trading, happy investing.